शिक्षण व्यवस्थापन भनिन्छ। त शिक्षण व्यवस्थापन बुझ्नुभन्दा पहिला यो बुझ्नुहोस् कि शिक्षण गर्छ कसले, यानि कि शिक्षणको मतलब पढाउने काम, सिकाउने काम कसले गर्छ? शिक्षकले गर्छ। कहाँ गर्छ? कक्षा कोठामा। कसलाई पढाउँछ? विद्यार्थीलाई हो। यानि कि शिक्षक चाहिँ जहाँ पढाउँछ, जहाँको मतलब कक्षा कोठामा हो, त्यो कक्षा कोठामा विद्यार्थीहरू बस्ने ठाउँ र त्यहाँको वातावरण कस्तो छ, फोहरी छ कि सफा छ, विद्यार्थीले मन पराएका छन् कि मन पराएका छैनन्, शिक्षकले लेख्ने चाहिँ ब्ल्याकबोर्ड वा चाहिँ व्हाइट बोर्ड वा जे छ त्यो स्पष्ट विद्यार्थीले देखेछन् कि देखे छैनन्, त्यो लेखेको कुरा चाहिँ त्यहाँ उज्यालो छ कि छैन, यानि कि विद्यार्थीले राम्रो तरिकाले देखिराखेका छन् कि छैनन्, शिक्षकले बोलेको कुरा स्पष्ट सुनेछ कि सुने छैन, कि भित्ताहरूमा चाहिँ टकराव भएर चाहिँ त्यो आपसमै आवाज गुन्जिएको छ, विद्यार्थीहरूको बसाई व्यवस्थापन कस्तो छ, हो हल्ला छ कि एकअर्कालाई ठोकिरहेका छन् कि एकअर्कालाई जिस्काइरहेका छन्, विद्यार्थी कक्षा कोठाको माहौल कस्तो छ, हाल कस्तो छ, सिचुएसन कस्तो छ, परिस्थिति कस्तो छ, शिक्षकले पढाइरहेको छ, विद्यार्थी हल्ला गरिरहेको छ, यस्तो छ कि शिक्षक पढाइरहेको छ, विद्यार्थी शान्त भएर सुनिरहेका छन्, कथा सुने जस्तो, यस्तो छ कि शिक्षकले बताइरहेको कुराहरूप्रति विद्यार्थी पनि जवाब दिइरहेका छन्, उत्सुक छन्, एक्टिभ छन्, एकदम चाहिँ क्रियाशील छन्, के कस्तो चाहिँ त्यहाँ छ सिचुएसन हो। त्यो कक्षा कोठामा शिक्षकले पढाइरहेको बेला त्यहाँको चाहिँ हाउभाउ, त्यहाँको वातावरण के कस्तो छ त्यसलाई नै व्यवस्थित गर्ने काम, मिलाउने कामलाई नै के भनिन्छ? शिक्षण व्यवस्थापन भनिन्छ। ठिक छ, शैक्षणिक व्यवस्थापन भनिन्छ। यानि कि कक्षा कोठामा चाहिँ शिक्षक पढाउन जान्छ भने विद्यार्थीलाई राम्रो तरिकाले बसालिएको छ कि छैन, ब्ल्याक बोर्ड वा व्हाइट बोर्ड जुन छ त्यो विद्यार्थीहरूले त्यहाँ लेखेको कुरा स्पष्ट देखिराखेका छन् कि छैनन्, बोलेको शिक्षकले चाहिँ कुरा बुझिरहेको छन् कि छैनन्, त्यहाँ उज्यालो छ कि छैन, प्रकाशमय छ कि छैन, हावादार छ कि छैन, एयर कन्डिसनर छ कि छैन, त्यहाँ शैक्षिक सामग्रीहरू चाहिँ टाँसिएको छ कि छैन, शैक्षिक सामग्रीहरू उपयुक्त ठाउँमा छ कि छैन, हो यिनै कुराहरू विचार पुर्याउनु अथवा यिनै कुराहरूलाई व्यवस्थित तरिकाले मिलाइदिनु नै कक्षा कोठाको चाहिँ के हो? शिक्षण व्यवस्थापन हो। अथवा शिक्षकले पढाउनु भन्दा पहिला त्यो कक्षा कोठालाई व्यवस्थित ढङ्गले, राम्रो ढङ्गले, उपयुक्त ढङ्गले चाहिँ प्रभावकारी ढङ्गले मिलाइदिनु नै शैक्षिक व्यवस्थापन अथवा शिक्षण व्यवस्थापन हो। शिक्षण व्यवस्था, शैक्षिक होइन, शिक्षण व्यवस्थापन हो। अब यहाँ मैले लेखिदिएको पनि छु, तपाईँहरू लेख्न सक्नुहुन्छ। यहाँ कक्षा शिक्षण व्यवस्थित, प्रभावकारी र राम्रो बनाउनको लागि कक्षा शिक्षण यानि कि कक्षामा पढाउने काम राम्रो, व्यवस्थित, प्रभावकारी, राम्रो बनाउनको लागि गरिने व्यवस्थापनलाई नै के भनिन्छ? शैक्षणिक व्यवस्थापन भनिन्छ। कक्षा शिक्षण प्रभावकारी, कक्षा शिक्षण राम्रो, कक्षा शिक्षण व्यवस्थित, कक्षा शिक्षण आकर्षित बनाउनको लागि गरिने व्यवस्थापन नै के हो? शैक्षणिक व्यवस्थापन हो। ठिक छ। अब यो चाहिँ कक्षा शिक्षण, यहाँ प्रश्न छ, यहाँ हेर्नुहोस्, यहाँ एउटा प्रश्न छ। यही प्रश्न कक्षाको तपाईँको परीक्षामा सोध्छ। जस्तै शैक्षणिक व्यवस्थापन भनेको के हो? यो सिम्पल छ, एक नम्बरमा चाहिँ लेखिदिनु हुन्छ, एक नम्बरमा सोधिदिन्छ, केही छैन। तर लङ क्वेसनको लागि तपाईँको परीक्षामा लङ क्वेसनको लागि प्रश्न के गर्छ यो एकाइबाट, यो पाठबाट कुन प्रश्न इम्पोर्टेन्ट छ? यो प्रश्न हो। शिक्षण व्यवस्थापनभित्र शिक्षकले गर्ने महत्त्वपूर्ण कामहरू के के हुन्, अथवा शिक्षक व्यवस्थापनभित्र शिक्षण व्यवस्थापनभित्र शिक्षकको काम के, शिक्षकको रोल के, शिक्षकले के गर्नु पर्यो कक्षा कोठामा, त्यो महत्त्वपूर्ण प्रश्न हो कक्षा तपाईँको प्रश्नको लागि, तपाईँको इक्जामको लागि। त यो प्रश्न के छ? शिक्षण व्यवस्थापनभित्र शिक्षकले गर्ने महत्त्वपूर्ण कामहरू के के हुन्, व्याख्या गर्नुहोस्। शिक्षण व्यवस्थापनभित्र शिक्षकको महत्त्वपूर्ण चाहिँ योगदान के, शिक्षण व्यवस्थापनभित्र शिक्षकको महत्त्वपूर्ण चाहिँ काम कर्तव्य के, शिक्षकले आफ्नो कक्षा कोठा कसरी राम्रो तरिकाले व्यवस्थापन गर्न सक्छ अथवा कक्षा कोठा व्यवस्थापन गर्दाखेरि शिक्षकले ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरू के के हुन्, व्याख्या गर्नुहोस्। हो, यी प्रश्नहरू, प्रश्न थुप्रै छन्, विभिन्न तरिकाले सोधिन्छ, तर त्यसको उत्तर एउटै छ। त्यो उत्तर के हो? यानि कि शिक्षकले व्यवस्थापनभित्र के के काम गर्ने? यहाँ कक्षा कोठाको वातावरणमा वृद्धि गर्ने, मुख्य यही उत्तर हो। शिक्षकले कक्षा कोठाको व्यवस्थापनमा चाहिँ मुख्य काम के गर्ने? कक्षा कोठाको वातावरणमा वृद्धि गर्ने, एनहेन्सिङ क्लासरुम। कक्षा कोठामा चाहिँ वातावरण के गर्ने? वृद्धि गर्ने। अब कक्षा कोठाको वातावरण वृद्धिको मतलब के हो? कक्षा कोठालाई सिँगार्ने, कक्षा कोठालाई सफा गर्ने, कक्षा कोठालाई सजाउने, कक्षा कोठालाई आकर्षित बनाउने, कक्षा कोठालाई चाहिँ के अरे पोजिटिभ बनाउने, सकारात्मक बनाउने, शिक्षक र विद्यार्थी बीचको चाहिँ अन्तर्क्रिया चाहिँ एकदम एक्टिभ बनाउने, कक्षा कोठालाई सिकाइमय बनाउने, हो यी सम्पूर्ण काम नै के हो त? कक्षा कोठा वातावरण वृद्धि। तर तपाईँ लेख्नको लागि यहाँ स्क्रिनसट लिन सक्नुहुन्छ। के लेख्न सक्नुहुन्छ कक्षा कोठा वातावरण वृद्धिमा? कक्षा कोठा पठन पाठनको लागि उपयुक्त हुनुलाई कक्षा कोठाको वातावरण निर्माण भनिन्छ। कक्षा कोठा पठन पाठनको लागि उपयुक्त हुनुलाई कक्षा कोठाको वातावरण निर्माण भनिन्छ। र पठन पाठनको लागि सधैँ राम्रो बनाउँदै लैजानु। यो होइन कि एकचोटि कक्षा कोठालाई चटक्क सजाइदिनुहोस्, एकचोटिको लागि कक्षा कोठालाई मिलाइदिनुहोस्, एकचोटिको लागि कक्षा कोठालाई राम्रो बनाइदिनुहोस्, त्यसपछि भोलिपल्ट चाहिँ जय सियाराम, जस्ता त्यस्तै फोहरी, जस्ता त्यस्तै लथालिङ्ग। हो, यो चाहिँ वातावरण वृद्धि होइन। वातावरण वृद्धि भनेको कक्षा कोठालाई सधैँ सधैँ राम्रो बनाउँदै लैजानु, प्रत्येक दिन चाहिँ सुधार्दै लैजानु, त्यसलाई कक्षा कोठा वातावरण वृद्धि भनिन्छ। यानि कि दिनदिनै त्यसलाई एनहेन्स गर्नु, दिनदिनै केही न केही राम्रो सुधार गर्दै लैजानु आफ्नो कक्षा कोठालाई। हो, त्यसलाई के भनिन्छ? कक्षा कोठालाई चाहिँ यहाँ पठन पाठनलाई सधैँ राम्रो बनाउँदै लैजानु कक्षा कोठाको वातावरण वृद्धि भनिन्छ। ठिक छ। अब कक्षा कोठाको वातावरण वृद्धि गर्नको लागि, वातावरण वृद्धि गर्नको लागि मतलब कक्षा कोठालाई राम्रो बनाउनको लागि, कक्षा कोठालाई राम्रो बनाउने उपायहरू के के हुन्? कक्षा कोठाको वातावरण वृद्धि गर्ने उपायहरू के के हुन्? कक्षा कोठालाई चाहिँ वृद्धि गर्नको लागि के के गर्न सकिन्छ? वा प्रश्न यसरी गरिदिन्छ, तपाई एउटा शिक्षकको हैसियतले तपाई कक्षा कोठामा जाँदाखेरि कक्षा कोठाको वृद्धि गर्नको लागि, कक्षा कोठाको वातावरण वृद्धि गर्नको लागि के के काम गर्न सक्नुहुन्छ? व्यवहारिक प्रश्न गरिदिन्छ र लामो प्रश्न। त्यसको लागि यहाँ प्रश्न यही छ, यहाँ हेर्नुहोस्, कक्षा कोठाको वृद्धि गर्ने उपायहरू के के हुन्? कक्षा कोठाको वृद्धि गर्ने उपायहरू के के हुन्? कक्षा कोठाको वातावरणको वृद्धि गर्ने उपायहरू के के हुन्? त कक्षा कोठाको वृद्धि गर्ने, कक्षा कोठाको वातावरणको वृद्धि हो है। कक्षा कोठाको वातावरणको वृद्धि गर्ने उपायहरू के के हो? एक नम्बर, विद्यार्थीलाई बुझ्नु। कक्षा कोठाको वातावरणलाई वृद्धि गर्नको लागि सबभन्दा पहिला शिक्षकको काम के? विद्यार्थीलाई बुझ्नु। विद्यार्थीलाई बुझ्नुको मतलब विद्यार्थीहरू विभिन्न परिवेशबाट आएका हुन्छन्, विभिन्न समाजबाट आएका हुन्छन्, विभिन्न संस्कृतिबाट आएका हुन्छन्, विभिन्न पृष्ठभूमिबाट आएका हुन्छन्, विभिन्न भाषा भाषीका हुन सक्छन्, विभिन्न चाहिँ समुदायका हुन सक्छन्। तिनीहरूमा तालमेल नमिल्न सक्छ, विभिन्न विचारका हुन सक्छन्, विभिन्न आइक्यू लेभलका हुन सक्छन्। भने ती विद्यार्थीलाई चाहिँ बुझ्नुपर्छ। यी कुरा कि विद्यार्थीको समस्या बुझ्ने र त्यो समस्या बुझेर समाधान गर्नु नै कक्षा कोठाको चाहिँ व्यवस्थापन हो। पहिलो कुरा के बुझ्नु पर्यो? विद्यार्थीलाई बुझ्नु पर्यो। कक्षा कोठाको वातावरणलाई वृद्धि गर्नको लागि पहिलो कुरा के बुझ्ने? विद्यार्थीलाई बुझ्ने। किनभने विद्यार्थी नै छैन भने कक्षामा शिक्षक के गर्छ, कसलाई पढाउँछ? विद्यार्थीलाई हो नि। सबभन्दा महत्त्वपूर्ण कुरा विद्यार्थी हो। त कक्षा कोठा व्यवस्थित हुनुको मतलब विद्यार्थी पहिला व्यवस्थित हुनु पर्यो, विद्यार्थी अनुशासित हुनु पर्यो, विद्यार्थी राम्रो हुनु पर्यो। त सबभन्दा पहिला शिक्षकको पहिलो काम विद्यार्थीलाई बुझ्ने, कक्षा कोठालाई व्यवस्थित गर्नको लागि, त्यसको वातावरण राम्रो गर्नको लागि। दोस्रो, कक्षा कोठा समावेशी बनाउनु। कक्षा कोठा समावेशीको मतलब के हो भने कक्षा कोठामा विभिन्न जातका विद्यार्थीहरू हुन्छन्, विभिन्न समुदायका विद्यार्थीहरू हुन्छन्, विभिन्न वर्गका विद्यार्थीहरू हुन्छन्। त्यसमा चाहिँ के अरे केटाकेटी पनि हुन्छन्, भने केटा र केटीमा आपसमा द्वेष नहोस्, झगडा नहोस्, एक अर्कालाई चाहिँ लैङ्गिक विभेद नहोस् तथा जातपातको विभेद नहोस्, वर्गको विभेद नहोस्, आपसमा चाहिँ कमजोर र चाहिँ तीक्ष्णमा एक तनाव नहोस्। हो यी कुराहरूलाई चाहिँ सम्पूर्णलाई, यानि कि चाहे ऊ चाहे कुनै वर्गको होस्, कुनै जातिको होस्, कुनै धर्मको होस्, कुनै पृष्ठभूमिको होस्, कुनै समुदायबाट होस्, सबलाई मिलाएर कक्षा कोठामा शान्तिपूर्वक बसाएर राम्रो तरिकाले शिक्षा दिनु, राम्रो तरिकाले सिकाउनु नै के हो त? समावेशी बनाउनु। समावेशी मतलब सबलाई समावेश गर्ने, सबलाई मिलाउने, चाहे कुनै जातिको, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्ग, विभिन्न क्षेत्रबाट आएका विद्यार्थीहरूलाई, विभिन्न भाषा भाषी विद्यार्थीहरूलाई एक ठाउँमा मिलाएर सिकाउन सक्नु नै के हो त? समावेशी बनाउनु हो। तेस्रो, राम्रो सुरुवात गर्ने। कक्षा कोठामा जाँदाखेरि एकदम चाहिँ राम्रो सुरुवात गर्ने भन्छ नि, first impression is the last impression. यदि राम्रो सुरुवात गर्नुभयो भने तपाईँले विद्यार्थीहरूले मन पराउँछन्, तपाईँका चाहिँ क्रियाकलाप मन पराउँछन्, तपाईँको कक्षालाई चाहिँ पुरै समयसम्म राम्रो चाहिँ सक्रिय भएर सुन्न सिक्न चाहिँ मन पराउँछन्। त्यसकारण यो महत्त्वपूर्ण कुरा हो, कक्षा कोठा व्यवस्थापनमा राम्रो सुरुवात गर्नु पर्यो शिक्षकले। त्यसपछि चाहिँ चौथो कुरा के हो? कक्षा कोठाको सक्रियता। कक्षा कोठाको सक्रियता हुनु पर्यो। यो होइन कि चाहिँ पण्डित बाजे जस्तै कथा सुनाउँछन्, उतातिर चाहिँ श्रोता अगाडि चाहिँ सुनिरहेका छन्, त्यस्तो हुनु हुँदैन। शिक्षक एक्टिभ चाहिँ हुनु हुँदैन, धेरै एक्टिभ को हुनु पर्यो? विद्यार्थी हुनु पर्यो। शिक्षक चाहिँ हौसला दिने, शिक्षक एउटा सहजीकरण गर्ने, शिक्षकले यस्तो विधि अपनाइदिने कि विद्यार्थीहरू एक्टिभ भएर चाहिँ सिक्न सुरु गर्ने, यस्तो वातावरण बनाउने। यानि कि कक्षा कोठामा चाहिँ एकदम सक्रियता हुनु पर्यो। सक्रियताको मतलब विद्यार्थीहरू चाहिँ सिक्ने वातावरणमा रहनु पर्यो। यो होइन कि आपसमा लडाइँ गर्ने होइन, आपसमा झगडा नगरौँ, एक अर्कालाई कोट्याउने होइन, एक अर्कालाई जिस्काउने होइन, त्यो सक्रियता होइन। सिकाइतर्फको सक्रियता हुनु पर्यो कक्षा कोठामा। अब अर्को चाहिँ प्रेरणा कौशलको प्रयोग। हामी यो प्रेरणा भनेको के हो हामी चाहिँ पढ्छौँ, विस्तृत रूपमा पनि छ, यसको बारेमा पनि परीक्षामा छुट्टै प्रश्न गर्छ। तर यहाँ प्रेरणा कौशलको प्रयोग, उपयुक्त प्रश्नावली विधिहरू, यानि कि विद्यार्थीहरूमा चाहिँ हौसला दिने, विद्यार्थीलाई पढ्नको लागि, विद्यार्थीलाई सिक्नको लागि प्रेरित गर्ने र यस्ता प्रश्न गर्ने विद्यार्थीलाई, ताकि विद्यार्थीलाई चाहिँ हुरुक्क हुन्छ है त म जानेछु, अनि ऊ चाहिँ बताउनको लागि उत्तेजित भइहाल्छ, त्यस्ता चाहिँ प्रश्नहरू चाहिँ गर्ने हो। यो चाहिँ उपायहरू कक्षा कोठामा अपनाउनु पर्छ। अर्को विद्यार्थीको प्रतिक्रिया व्यवस्थापन, यानि कि विद्यार्थीले चाहिँ जुन प्रतिक्रिया दिन्छ त्यो प्रतिक्रिया गलत पनि हुन सक्छ, त्यसलाई सही चाहिँ समायोजन गर्ने शिक्षकको काम हो। यानि कि विभिन्न धारबाट आएका विद्यार्थीहरू हुन्छन्, विभिन्न समुदायका विद्यार्थीहरू हुन्छन् भने तिनीहरूको विचार नमिल्न पनि सक्छ। एउटाले केही चाहिँ प्रतिक्रिया दिन्छ, त्यसको उल्टै अर्को प्रतिक्रिया दिन्छ, एक्सनको रिएक्सन हुन सक्छ भने हो त्यो विद्यार्थीको प्रतिक्रियालाई साम्य गर्ने शिक्षकको चाहिँ कर्तव्य हो। त्यसले राम्रो तरिकाले ल कुनै विद्यार्थीले कुनै वाक्य बोल्यो, कुनै सेन्टेन्स बोल्यो, कुनै चाहिँ कुराहरू भन्यो भने हो त्यो गलत रहेछ, कसैले आक्षेप लाग्ने खालको रहेछ भने शिक्षकले होइन उसले भन्न खोजेको कुरा यो हो, यसको अर्थ यसरी यसरी हुनुपर्छ, यही शब्दलाई यसरी भनिदिँदाखेरि हुन्छ भने त्यो चाहिँ बुझाइ राम्रो भइहाल्छ। हो यसरी चाहिँ मिलाउने। अर्को तथ्याङ्कको प्रयोग, विद्यार्थी तयारीपन, परीक्षाको नतिजा, कक्षा को नतिजा प्राप्ति, यानि कि तथ्याङ्कहरूको प्रयोग गर्ने। तथ्याङ्क कस्तो? विद्यार्थीहरूको रिजल्ट भएको हुन्छ, विद्यार्थीहरूको चाहिँ मार्क्स स्लिपहरू आएका हुन्छन्, ती कुराहरूको पनि प्रयोग गर्न छ। ल त्रैमासिकको परीक्षाको रिजल्ट यस्तो आएको छ, यस्तो यस्तो नतिजा आएको छ, यो विषयमा यति यतिजना पास भएका छन्, यति यतिजना अलिक थोरै नम्बर ल्याएका छन्, यिनीहरूले अलिअलि यति यति बिगारेका रहेका छन्, अझै यस्तो गऱ्यो भने यस्तो हुन सक्छ। हो त्यो तथ्याङ्कहरूको प्रयोग गरेर विद्यार्थीहरूको तयारी, विद्यार्थीहरूको नतिजाको प्रयोग गरेर कक्षालाई व्यवस्थापन गर्न सकिन्छ र आकर्षक बनाउन सकिन्छ। क्लियर? अब यो चाहिँ यो प्रश्नको उत्तर यो हो कि एउटा शिक्षकले कक्षा कोठालाई कसरी व्यवस्थित गर्न सक्छ, कक्षा कोठाको वातावरणलाई कसरी वृद्धि गर्न सक्छ, यो उपाय हो। अब अर्को हामी जाउँ, प्रेरणा भनेको के हो? What do you mean by motivation? प्रेरणा भनेको के हो? कसलाई प्रेरणा भनिन्छ? प्रेरणाको मतलब कुनै पनि काम गर्नको लागि कसैले उक्साइदिने, कुनै पनि काम गर्नको लागि कसैले हौसला दिइदिने, कुनै पनि काम गर्नको लागि त्यसलाई तयार गरिदिने, ताकि तपाईँले दिएको उक्ति, तपाईँको भनाइ, तपाईँको चाहिँ गराइबाट ऊ प्रेरित भएर ऊ पनि त्यो राम्रो काम गरोस्, त्यसलाई भनिन्छ प्रेरणा। अब लेख्नै लाग्नु पर्यो भने यहाँ के भनेको छ, कसैले कसैलाई कुनै कार्य गर्न वा कुनै उद्देश्य पुरा गर्न हौसला प्रदान गर्नु। कसैले कसैलाई कुनै काम गर्न, कुनै उद्देश्य प्राप्त गर्न, केही गर्न को लागि हौसला प्रदान गर्नु, उत्साह जगाउनु, मानसिक रूपबाट तयार बनाउनु, सक्रिय बनाउनुलाई प्रेरणा भनिन्छ। यानि कि कुनै विद्यार्थी छ, त्यो विद्यार्थी राम्रो पढोस्, राम्रो अगाडि बढोस्, धेरै नम्बर ल्याओस्, त्यो गर्नको लागि त्यसलाई चाहिँ के गर्ने, उसलाई चाहिँ हौसला प्रदान गरिदिने, उसमा चाहिँ उत्साह जगाइदिने, मानसिक रूपबाट त्यसलाई तयार गरिदिने, सक्रिय उसलाई बनाइदिने, यसलाई भन्छ प्रेरणा। ठिक छ। अब प्रेरणाको काम के? प्रेरणाको मतलब बुझिहाल्नु भयो, कसैलाई केही गर्नको लागि तयार पार्नु नै प्रेरणा हो। कसैलाई केही बन्नको लागि चाहिँ केही सहयोग गरिदिनु त्यो नै प्रेरणा हो। अब यो प्रेरणाको काम के प्रश्नमा सोधिन्छ, प्रेरणा भनेको के हो, प्रेरणाका कार्यहरू लेख्नुहोस्। त प्रेरणाका कार्यहरू के के हो, यहाँ चाहिँ 5-6 वटा मैले लेखिदिएछु, तपाईँहरू लेख्न सक्नुहुन्छ। प्रेरणाका कार्य, प्रेरणाले सिकाइप्रतिको चाख जगाइदिन्छ। यदि कुनै विद्यार्थी चाहिँ प्रेरित हुन्छ अथवा कुनै व्यक्ति प्रेरित हुन्छ भने त्यसले आफ्नो कामप्रति चाहिँ अझै बल लगाउँछ, यानि कि उसको सिकाइप्रति चाख जागिहाल्छ, इन्ट्रेस्ट बढिहाल्छ त्यो काम गर्नको लागि। प्रेरणाले उसको कामको दरलाई बढाइदिन्छ। अर्को, प्रेरणाले सिकाइप्रतिको चाख जारी राख्छ, यानि कि कसैको मनोबल टुट्दैन। यदि प्रेरणा दिइराख्ने हो भने त्यो व्यक्ति काम गरेको गरे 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 त्यो काम एकदम अटुट रूपमा गर्छ। प्रेरणाको यो चाहिँ महत्त्वपूर्ण काम हो कि कसैको सिकाइप्रति चाख चाहिँ बढ्दै जानु, यानि कि त्यो काम गर्दै जानु। अर्को, प्रेरणाले व्यवहारलाई निर्देशित गर्छ, यानि कि व्यवहार परिवर्तन गर्छ प्रेरणाले। यदि चाहिँ शिक्षकले विद्यार्थीले राम्रो प्रेरित गर्दै जाने हो भने त्यो विद्यार्थीमा सकारात्मक भावनाको विकास हुन्छ र सकारात्मक दिशातिर विद्यार्थीहरू लम्किन थाल्छन्। अर्को, प्रेरणाले सिकाइलाई क्रियाकलापलाई सुरुवात गराउँछ र शक्ति प्रदान गर्छ, यानि कि प्रेरणाले सिकाइका क्रियाकलापलाई सुरु गर्छ र शक्ति पनि प्रदान गर्छ। यदि विद्यार्थीलाई प्रेरित गर्ने हो, सिकारुलाई प्रेरित गर्ने हो भने ऊ सिक्दै जान्छ र अझै अगाडि बढ्छ र ऊ सुरुवातमै गर्छ र उसलाई शक्ति पनि प्राप्त हुन्छ कि मैले यति गरेँ, अब यति, अनि उसको बढ्दै जान्छ। अर्को, प्रेरणाले व्यवहारलाई चाहिँ जगाउने, जारी राख्ने र निर्देशित गर्छ। अनि प्रेरणाले सिकाइ क्रियाकलापलाई उत्तेजित बनाउँछ र प्रेरणाले लक्षित उद्देश्यप्रति निर्देशित हुन्छ। यानि कि प्रेरणा दिने हो, विद्यार्थीलाई प्रेरित गर्ने हो, सिकारुलाई प्रेरित गर्ने हो भने ऊ पनि आफ्नो लक्ष्यसम्म पुग्न सक्छ, ऊ पनि आफ्नो चाहिँ उद्देश्य प्राप्त गर्न सक्छ, ऊ पनि आफू जे सोचेको हुन्छ कि म यो बन्छु त्यो बन्न सक्छ। त्यसकारण प्रेरणाले यस चाहिँ हौसला बढाइदिन्छ, लक्ष्य प्राप्तिमा चाहिँ लम्काइदिन्छ, लक्ष्य प्राप्त गर्न योग्य बनाइदिन्छ प्रेरणाले। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक अवश्य गरिदिनु होला। र यही चाहिँ प्रेरणाका कार्यहरू चाहिँ हामी पढिसक्यौँ। प्रेरणालाई कति भागमा विभाजन गरिएको छ, किन विभाजन गरिएको छ, ती कुराहरू पनि पढ्नु छ भने कमेन्ट गर्नु होला, त्यसको पनि म भिडियो हालिदिन्छु। हस्, धन्यवाद, thank you.